दर्शकबिन, यो हामी चाहिँ रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 6 कर्नाखेमा यहाँको स्थानीय आलु खाँदै यहाँ उ गरेर गफगाफ गरिँदै गरेको दृश्य देखाउँदैछौँ।
सिप नभएको होइन, हामी गर्न सबैसँग छ, हामी गर्न सक्छौँ। र मेन चाहिँ के हो भन्दाखेरि त्यो घरमा वर्षमा जम्मा एक या दुईचोटि मात्रै तिहारमा उसको पऱ्यो आउँछ, यसपालिको तिहार पनि भएन होइन।
के हो भनिदिनु त,
आलु खाएको है।
त्यो हुँदै गर्दाखेरि होइन भने त्यो काठ नभएको नि काटेर राखेको छ त्यहाँ काठ पनि
कस्तो छ यो आलुको स्वाद यहाँको, कस्तो छ?
मिठो छ। लेकको आलु, पिरो नुन खोर्सानी।
बनाएर आखिरमा त्यो काठ अन्त्य बिक्री होला अथवा युज हुन्छ भने त्यो बनाएर कुर्सी
कुन ठाउँबाट आउनुभयो तपाईँ?
म त इटहरीबाट आएको।
बनाएर वेस्ट गर्दैन क्या यो ठाउँमा मान्छे।
इटहरीदेखि रामेछाप।
अँ,
कस्तो लाग्यो रामेछाप?
हेर्नु अब मोहनले अस्ति उसको बाबा बित्दाखेरि ल बक्सा
एकदम रमाइलो भइरहेछ।
होइन, साइलो त कहाँ हिँड्ने, झर झरिसक्यो त्यहाँबाट।
बनाउनु पर्यो होइन, विदेशबाट आएको बक्सा चाहिँ हेलिकप्टरमा अटेन,
यो आलुबारे भन्ने त यो कस्तो आलु हो यहाँको?
यो आलु हाम्रो अर्गानिक आलु, लेखाली आलु भनेको चाहिँ रातो आलु भनेको यही हो।
बक्सा उतै फालेर ब्यागमा लिएर आए हेलिकप्टरमा, अनि यहाँ
यही हो।
तपाईँको मुडेको भन्छन्, मुडे भन्दा चाहिँ यो एकदम स्पेसल आलु हो।
बक्सा बनाउने अरे। मैले भने मसँग प्लाइ छ, प्लाइको बनाऊ,
यसमा
यो चाहिँ कहिले कहिले लगाइन्छ यहाँ?
होइन भाइ केटाले भने केही काठ छ त्यसको बनाउनु भनेको छ नि भरे बुझेको
तपाईँको युरिया सिउरिया, तपाईँको पोटासियम सोटासियम केही हालेको होइन, शुद्ध हाम्रो अर्गानिक गाई भैँसीको मलमा फलाएको हुन्छ।
उसले ढोकाको लागि काठ काटेर राखेको रहेछ क्या, जुन चाहिँ जुनले बनाउने भने। त्यसको बाद त्यहाँ सुरुमा चाहिँ कुरा चाहिँ भएको थियो चारपाटे भक्लको बनाउने, त्यहाँ फेरि मोहन दाइले भनेको त्यो कफिन बक्स एउटै प्लाइ मतलब एउटै फलेकले बन्नेहरू पनि छन् र हाम्रो गाउँमा, नभएको होइन नि त, काठहरू छन्।
यहाँ आलु खाँदै गफ गरिरहनु भएको छ।
र मेन चाहिँ के हो भने जरुरत, आवश्यकता। अब तपाईँ आएर पो भर्खरै आएर त्यहाँ चाहिने रहेछ हामीसँग, त्यो त जरुरी नै थिएन त हाम्रो गाउँमा।
यहाँ चाहिँ आलु खाँदै गफ गरिरहनु भएको छ यहाँका स्थानीयहरू।
यसले भने त दुईजना केटा आउँछ, केटा मान्छेहरू अथवा जो आउँछन् त्यो घरको कुनामै हराउँछ क्या। त्यसले गर्दाखेरि हामीलाई जरुरत नपरे नबनाएको, जरुरत पऱ्यो भने यो गाउँमा जे पनि बन्छ, जे पनि बनाउन सक्छौँ, त्यो छ क्या हामीसँग। सो तपाईँ वेट एन्ड सी, तपाईँले यो गर्दै जानुहोस्। गर्नुपर्ने हामीसँग सिप औजार नभएको होइन क्या, हाम्रो गाउँमा छ, सबैसँग।
जाडो भयो।
गुरुजी कहाँ गएछ नि?
गुरुजीभित्र को को छन् त गुरुजी?
भित्र दिइरहेको छ त।
गुरुजी त्यो भाइ भान्जो। अनि साइलो यहाँबाट उँधो झरिरहेको थियो, कहाँ हिँड्नु साइलो?
तल्लो घर गएको होला नि। अस्ति नै त्यो भिडियो बनाउन आउँदा चाहिँ हामी तल्लो।